नमस्कार फ्रेन्ड्स, म विवेक गिरी तपाईहरुको साथमा पुनः एकचोटि उपस्थित भइसकेको छु। आज म नेपालमा रहेका 12 वटा राष्ट्रिय निकुञ्जहरूको बारेमा फुल कन्सेप्ट तपाईहरुलाई यही भिडियो मार्फत दिन्छु। सबभन्दा पहिला राष्ट्रिय निकुञ्ज हामीलाई कक्षा 6 देखि लिएर 12 सम्मको समाजिक अध्ययन विषयमा आवश्यक पर्नेछ र हाम्रो सिलेबसमा त्यहाँ दिएको छ। र राष्ट्रिय निकुञ्जको बारेमा हामीले जान्नै पर्ने हुन्छ, किनभने यो राष्ट्रिय निकुञ्ज भनेको धेरै नै महत्त्वपूर्ण छ विभिन्न किसिमको इक्जामको लागि। यो कक्षा 6 देखि लिएर 12 कक्षासम्मको समाजिक अध्ययन विषयमा हुँदा हुँदा पनि यसबाट चाहिँ लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ, प्रहरी जवान, सैन्य जवान, विभिन्न किसिमका लोकसेवा आयोगका क्वेसन्सहरू यसबाट बन्ने गर्छ र हामीले नेपालको राष्ट्रिय निकुञ्जको बारेमा नछुट्याएर जान्नै पर्ने हुन्छ। नेपाल एउटा सानो देश भए तापनि जैविक विविधताले भरपूर्ण देश हो भन्ने कुरा मैले योभन्दा पहिला भनि नै सकेको थिएँ। नेपाल एउटा सानो देश भए पनि नेपालमा 5 प्रकारको हावापानी, 5 प्रकारको माटो र 5 प्रकारको वन जङ्गल पाउनुको साथसाथै नेपालमा 12वटा राष्ट्रिय निकुञ्जहरू अवस्थित छन्। आज यी 12वटा राष्ट्रिय निकुञ्जको बारेमा म प्रशिक्षक विवेक गिरी तपाईहरुसँग चर्चा परिचर्चा गरेर एउटा यो भिडियो बनाउन गइरहेको छु। नेपालमा रहेका राष्ट्रिय निकुञ्ज। सबभन्दा पहिला हामी राष्ट्रिय निकुञ्ज भनेको के हो यसको बारेमा अलिकति म तपाईहरुलाई जानकारी गराउँछु। राष्ट्रिय निकुञ्ज भनेको देशको वातावरणलाई, देशको प्राकृतिक अवस्थालाई, देशको जैविक विविधतालाई बचाउनको लागि कुनै निश्चित भूभागलाई घेरेर नियम कानुन ऐन बनाएर त्यसमा जीवजन्तुहरूलाई पालन पोषण गरिने गरिन्छ। त्यसैले नै राष्ट्रिय निकुञ्ज भनिन्छ। र राष्ट्रिय निकुञ्ज हरेक देशको लागि धेरै नै महत्त्वपूर्ण कुरा हो, किनभने हरेक देशले आफ्नो देशको प्राकृतिक वातावरण, जैविक वातावरण, त्यसपछि जीवजन्तुहरूको रक्षा गर्ने नियम कानुनहरू दिन प्रतिदिन बनाउँदै गइरहेको छ। त्यसैले नै के भनिन्छ राष्ट्रिय निकुञ्ज। त हामीलाई नेपालको राष्ट्रिय निकुञ्जको बारेमा पढ्नु छ भने नेपालको राष्ट्रिय निकुञ्ज, सबभन्दा पहिला राष्ट्रिय निकुञ्ज भनेको देशको जैविक अवस्थालाई, देशको प्राकृतिक अवस्थालाई, देशको जीवजन्तुहरूलाई सुरक्षा गर्नको लागि, पशु पन्छीहरूलाई सुरक्षा गर्नको लागि कुनै निश्चित क्षेत्रलाई घेरिएर नियम कानुन दण्ड प्रहरीबाट मिलाएर राखिएको, घेरेर राखिएको बाउन्डेड एरियालाई के भनिन्छ राष्ट्रिय निकुञ्ज भनिन्छ। र नेपाल देशको कुल क्षेत्रफलको करिब 20%, हुन त 19.77% छ, तर करिब 20% हामी भन्न सक्छौँ। करिब 20% भूभागले राष्ट्रिय निकुञ्जलाई भूभाग राष्ट्रिय निकुञ्जले ओगटेको छ। नेपाल देशको करिब 20%, हुन त 19.77% छ, तर करिब 20% भूभाग राष्ट्रिय निकुञ्जले ओगटेको छ। र नेपालमा राष्ट्रिय निकुञ्जको कुराकानी गर्नु हो भने 12वटा राष्ट्रिय निकुञ्ज छ र यसबाट विभिन्न किसिमका क्वेसन्सहरू लोकसेवा आयोगमा बारम्बार सोधिएका छन्। हामी कुराकानी गर्छौँ सबभन्दा पहिला स्थापना मितिको आधारमा। सबैभन्दा स्थापना मितिको आधारमा हामी कुराकानी गर्दा भने 2030 साल, विक्रम सम्वत 2030 सालमा चितवन राष्ट्रिय निकुञ्ज स्थापनामा सबैभन्दा पहिलो हो। त्यस्तै सबैभन्दा अन्ततिर कान्छो भनेर पर्सा राष्ट्रिय निकुञ्ज हो। तर यो जुन राष्ट्रिय निकुञ्जको क्रम मैले लेखेको छु, यो क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो सोफक्सुन्डो हो भने सबैभन्दा सानो रारा राष्ट्रिय निकुञ्ज हो। नेपालमा 12वटा राष्ट्रिय निकुञ्ज हुन्छ। त्यही राष्ट्रिय निकुञ्जहरूको बारेमा म विवेक गिरी चर्चा परिचर्चा तपाईहरुको साथमा गरेर यो भिडियो अपलोड गरेको छु। ल, यो स्थापना मितिको आधारमा छैन, यो चाहिँ यो से फोक्सुन्डो ताल, यो चाहिँ मेरो क्रमबद्ध 1 2 3, यो चाहिँ क्षेत्रफलको आधारमा छ। ल हेर्नुहोस् त, सबभन्दा पहिला क्षेत्रफलमा से फोक्सुन्डो, यो से फोक्सुन्डो भनेको क्षेत्रफलमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको स्थापना विक्रम सम्वत 2040 सालमा भएको थियो भने क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। यो से फोक्सुन्डोको स्थापना विक्रम सम्वत 2040 सालमा भएको थियो भने यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ डोल्पा र मुगु जिल्लामा फैलिएको छ। यो से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज डोल्पा र मुगु जिल्लामा फैलिएको छ भने यो हिउँ चितुवा, तिब्बती खरायो, ब्वाँसो आदिको लागि प्रख्यात रहेको छ। सोफक्सुन्डो।
भनेर तिब्बती खरायो, त्यसपछि बुवासो, तिब्बती खरायो, बुवासो, हिउँ चितुवाको लागि प्रसिद्ध रहेको छ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई भनिन्छ, किनभने क्षेत्रफलमा यो सबैभन्दा के छ, ठुलो छ। त्यसैले से फोक्सुन्डो क्षेत्रफलमा सबैभन्दा ठुलो भएको कारण यसमा सम्भावित क्वेसन्सहरू आउन सक्छ। से फोक्सुन्डो ताल के को लागि प्रख्यात छ, से फोक्सुन्डो तालको स्थापना मिति कहिले थियो, से फोक्सुन्डो कुन कुन जिल्लालाई छोएर गएको छ वा औगटेको छ वा फैलिएको छ भनेर यसमा इम्पोर्टेन्ट क्वेसन्स बन्न सक्छ। त्यस्तै अब हामी लाङटाङको बारेमा कुराकानी गर्छौँ। दोस्रो हाम्रो आयो लाङटाङ राष्ट्रिय निकुञ्ज। यसको स्थापना चाहिँ विक्रम सम्वत 2030 सालमा भएको थियो। यो क्षेत्रफलमा 1710 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। त्यसपछि रातो पाण्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज लाङटाङ आउँछ। लाङटाङ भनेको रातो पाण्डाको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज। यो हुन त 20 चोटिभन्दा बढी लोकसेवा आयोगमा सोधिसकेको क्वेसन हो। त्यस्तै कस्तुरी मृग, हाब्रे, चितुवा भनेको यहाँ पाइने गरिन्छ। जैविक विविधतामा यो देशको यो सरी यो जैविक विविधतामा विश्वको नै सबैभन्दा उच्च स्थानमा रहेको राष्ट्रिय निकुञ्ज भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज हो। त्यस्तै हामी अब कुराकानी गर्छौँ मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2049 साल। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ। यो रसुवा सभा जिल्ला, यो सखुवा सभा जिल्लामा फैलिएको छ। एकमात्र जिल्ला सखुवा सभामा फैलिएको छ। विश्वको दुर्लभ वनस्पतिहरू यहाँ पाइन्छ। कालो भालु पनि यहाँ पाइने गरिन्छ। सेनाले एकमात्र राष्ट्रिय निकुञ्ज जहाँ सेनाले घेरा लगाएको छैन, सेनाले सुरक्षा नदिएको एकमात्र राष्ट्रिय निकुञ्ज भनेर यही राष्ट्रिय निकुञ्जले हामी भन्ने गर्छौँ। अर्को मकालु बारुण राष्ट्रिय निकुञ्जको स्थापना मैले बताइदिएँ 2049 साल, क्षेत्रफल 1500 वर्ग किलोमिटरमा फैलिएको, सखुवा सभा जिल्लामा फैलिएको, विश्वको दुर्लभ वनस्पति कालो भालु यही पाइने। त्यस्तै सेनाले सुरक्षा नदिएको एकमात्र राष्ट्रिय निकुञ्ज भनेको रूपमा हामी यहाँ भन्न सक्छौँ भनेको बारेमा हामीलाई जानकारी आएको छ। हेर्दै कुरा गरेर फोन आउँछ भने रिसिभ गर्ने हो, ल्याउ ल्याउ न, कसको फोन रिसिभ गर्ने? ल, अब नेपालमा रहेका राष्ट्रिय निकुञ्जहरूको बारेमा मैले से फोक्सुन्डोको बारेमा बताएँ, लाङटाङको बारेमा बताएँ, मकालु वरुण राष्ट्रिय निकुञ्जको तीनवटा राष्ट्रिय निकुञ्जको बारेमा बताएँ। एकचोटि तपाईँ हेर्न सक्नुहुन्छ। अब आयो हाम्रो सगरमाथा राष्ट्रिय निकुञ्ज। अब हामी कुराकानी गर्छौँ सगरमाथा राष्ट्रिय निकुञ्ज। यो भिडियोमा म तपाईँहरूलाई नेपालमा रहेको 12 वटा राष्ट्रिय निकुञ्जको बारेमा जानकारी गराइरहेको छु। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो। सगरमाथा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो। त्यस्तै यो 1148 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको रहेछ। यो चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्ज 1148 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको छ वा फैलिएको छ वा ओगटेको छ। यो सोलुखुम्बु जिल्लामा अवस्थित छ वा यो सोलुखुम्बु जिल्लामा अवस्थित छ। डाँफे, कालिज, थार, हिउँ चितुवा आदिको लागि प्रख्यात। यो चाहिँ डाँफेको लागि, कालिजको लागि, थार, हिउँ चितुवा आदिको लागि प्रख्यात हो भनेको यो राष्ट्रिय निकुञ्ज। त्यस्तै वनस्पतिमा धुपी, भोजपत्र आदि पाइन्छ। वनस्पतिको कुरा गर्ने हो भने सगरमाथा राष्ट्रिय निकुञ्जमा भोजपत्र, धुपी इत्यादि पाइने गरिन्छ। त्यस्तै अब हामी बर्दिया राष्ट्रिय निकुञ्ज स्थापना यसको चाहिँ विक्रम सम्वत 2032 सालमा भएको थियो। बर्दिया राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो भने यो 968 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको रहेछ। त्यस्तै यो बर्दिया जिल्लामा फैलिएको छ वा अवस्थित छ। बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्जको रूपमा बर्दिया राष्ट्रिय निकुञ्जलाई लिन सक्छौँ हामीहरू। घोटगदहा, जरायो, गोही आदि यहाँ पाइन्छ। यो राष्ट्रिय निकुञ्जमा बाघ पाउनुको साथसाथै घोटगदहा, जरायो, गोही आदि यहाँ पाइन्छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो घोषित राष्ट्रिय निकुञ्ज हो र चितवन राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज भएको कारण यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो, सरी 2030 सालमा भएको थियो। स्थापना यसको विक्रम सम्वत 2030 सालमा भएको थियो। क्षेत्रफल 952.67 थियो, 67 थियो। क्षेत्रफल 952 point something 67 वर्ग किलोमिटर छ भने यो मकवानपुर, चितवन, पर्सा र नवलपुर जिल्लामा फैलिएको छ। यो राष्ट्रिय निकुञ्ज चाहिँ मकवानपुर, चितवन, पर्सा र नवलपुर जिल्लामा फैलिएको छ। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज वा नेपालको सबैभन्दा पहिलो घोषित राष्ट्रिय निकुञ्ज एक सिंगे गैंडा, पाठेबाघ, गोही, अजिङ्गर आदि यहाँ पाइन्छ। यहाँ एक सिंगे गैंडा, पाठेबाघ, गोही, अजिङ्गर आदि पाइने गरिन्छ। हामी नेपालमा रहेको 12 वटा राष्ट्रिय निकुञ्ज मध्ये 6 वटा राष्ट्रिय निकुञ्जलाई सकाइसक्यौँ। अब सातौं राष्ट्रिय निकुञ्जको बारेमा म तपाईहरुसँग कुराकानी यहाँ राख्छु र गर्छु। राष्ट्रिय निकुञ्ज भनेको म पुनः तपाईले एकचोटि जानकारी गराउन चाहन्छु। राष्ट्रिय निकुञ्ज भनेको देशको प्राकृतिक वातावरणलाई, जैविक विविधतालाई, देशको जनावरहरू, देशभित्र रहेका जनावरहरूलाई, पशु पन्छीहरूलाई सुरक्षित गरेर, संरक्षित गरेर कुनै निश्चित क्षेत्रमा नियम कानुन ऐन लगाएर घेरिएर राखेको संरक्षित ठाउँलाई राष्ट्रिय निकुञ्ज भनिन्छ। नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज छ भने नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको सोफक्सुन्डो राष्ट्रिय निकुञ्ज हो भने सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज हो। स्थापना मितिमा सबैभन्दा पहिला चाहिँ स्थापना चितवन राष्ट्रिय निकुञ्जको 2030 सालमा भएको थियो भने स्थापना मितिमा सबैभन्दा पछि भनेको पर्सा राष्ट्रिय निकुञ्जको स्थापना भयो। विश्वमा सबैभन्दा बढी राष्ट्रिय निकुञ्ज भएको देश चाहिँ चाइना हो। यसमा करिब 238, पहिलाको डाटा अहिले बढेको हुन सक्छ, 238 वटा राष्ट्रिय निकुञ्ज थियो भने रहेको छ। अहिले केही बढ्न सक्छ किनभने अहिलेको नयाँ समसामयिक मैले हेरेको छैन। तर विश्वको सबैभन्दा बढी राष्ट्रिय निकुञ्ज भएको देश चीन हो भने यसमा 238 वटा राष्ट्रिय निकुञ्जहरू रहेको छ। प्रत्येक देशले राष्ट्रिय निकुञ्जको निर्माण गर्छ किनभने राष्ट्रिय निकुञ्जको संरक्षण गर्दाखेरि पर्यटकहरूको आवत जावत हुन्छ र पर्यटकको आवत जावत भएको कारण देशको आर्थिक अवस्थामा धेरै नै फाइदा हुने गर्दछ। पर्यटकहरू आउँदाखेरि विदेशी डलरहरू यहाँ खर्च गर्दाखेरि धेरै नै देशको अर्थतन्त्रमा बलियो हुन्छ र देशको साथसाथै देशको वातावरणमा पनि यसले धेरै ठुलो भूमिका खेलेको हुन्छ र देशमा रहेको दुर्लभ वनस्पति, दुर्लभ जीवजन्तुहरू, दुर्लभ चराहरू र दुर्लभ जनावरहरूलाई संरक्षण गरेर राखेर विश्व मानचित्रमा आफ्नो देशलाई चिनाउन सकिन्छ। यसैको कारण राष्ट्रिय निकुञ्जको स्थापना गरिएको हुन्छ। नेपालको राष्ट्रिय निकुञ्जको बारेमा म प्रशिक्षक विवेक गिरी तपाईहरूको साथमा कुराकानी गरिरहेका छु। अब हामी कुराकानी गर्छौँ पर्सा राष्ट्रिय निकुञ्जको बारेमा। पर्सा राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा कान्छो भनेको सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज हो। हुन त यो राष्ट्रिय निकुञ्ज भनेको 2040 सालमै स्थापना भइसकेको थियो, तर त्यति बेला यो राष्ट्रिय निकुञ्जको रूपमा परिणत भएको थिएन। अनि यो विक्रम सम्वत 2074 साल 3 महिना 19 गते नेपाल सरकारले यसलाई राष्ट्रिय निकुञ्जको रूपमा परिणत गर्यो वा घोषणा गर्यो। त्यही भएर सबैभन्दा पछि भनेको सबैभन्दा पछि कान्छो भनेको विक्रम यो यसरी पर्सा राष्ट्रिय निकुञ्जलाई भनिन्छ। विक्रम सम्वत 2074 साल 3 महिना 19 गते यो राष्ट्रिय निकुञ्जमा के भयो, परिणत भयो। त्यही भएर यसलाई भन्ने गरिन्छ। पर्सा राष्ट्रिय निकुञ्जको क्षेत्रफल 627.37 वर्ग किलोमिटर रहेको छ। पर्सा राष्ट्रिय निकुञ्ज मकवानपुर, चितवन, बारा र पर्सा जिल्लामा फैलिएको छ। पर्सा राष्ट्रिय निकुञ्ज मकवानपुर, चितवन, बारा र पर्सा जिल्लामा फैलिएको छ। नीलगाई, घोटगदहा, गैंडा, गौरीगाई आदि यहाँ पाइन्छ। यो राष्ट्रिय निकुञ्जमा घोटगदहा, नीलगाई, गौरीगाई इत्यादि यहाँ पाइने गरिन्छ। त्यस्तै अब हामी कुराकानी गर्छौँ बाँके राष्ट्रिय निकुञ्ज। कहीँ कहीँ तपाईँहरू बाँके राष्ट्रिय निकुञ्ज बाघको लागि प्रख्यात हेर्नुहुन्छ भने कहीँ कहीँ बर्दिया राष्ट्रिय निकुञ्जलाई बाघको लागि प्रख्यात हेर्नुहुन्छ। त्यसले एकचोटि तपाईँहरू राम्रोसँग किटान गरेर हेर्नुहोला।
कुनै कुनै राइटरको बुकमा के लेखेको हुन्छ, बाँके राष्ट्रिय निकुञ्ज बाघको लागि प्रख्यात भने कहीँ कहीँ बर्दिया राष्ट्रिय निकुञ्जलाई बाघको लागि प्रख्यात लेखेको हुन्छ। जस्तैमा कुनै कुनैमा हामी हेर्छौँ लामटाङ भनेको नेपालको सबैभन्दा लामो हिमनदी हो भने ठुलो भनेको खुम्बु हो भने कुनै कुनै राइटरले ठुलो भनेको लामटाङलाई लेखेको छ अनि त्यो लामो भनेको खुम्बुलाई लेखेको छ। त्यसै कारण यसले अलिकति स्पष्ट पारेर तपाईँहरू पढ्नुहोला, किनभने दुई तिनवटा राइटरमा विभिन्न किसिमका फरक फरक कुराहरू तपाईँहरू पाउन सक्नुहुन्छ। र लोकसेवा आयोगका तपाईँहरू विद्यार्थी हुनुहुन्छ भने एउटा राइटरको बुक पढेर सार्थक हुँदैन, तपाईँले धेरैभन्दा धेरै राइटरको बुक पढेर तपाईँले सार्थक हुन्छ। त्यसै कारण यसले आफ्नो अलिकति क्लियरफाई गर्नुहोला। मेरो विचारमा बाँके राष्ट्रिय निकुञ्ज बाघको लागि स्थापना र बर्दिया, मैले चाहिँ ठिक चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज बाघको लागि प्रख्यातमा लगाउने गर्छु। तर विभिन्न सोर्सहरूको मैले पनि विभिन्न बुकहरू पढेँ, तर त्यहाँ बुकहरूमा लामटाङ, खुम्बु, बर्दिया, बाँके यसमा पनि अलिअलि अल्टर अनि मैले आफ्नो तरिकाले यसलाई बनाएको छु। बाँके राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2067 साल 3 महिना 28 गते। फेरि हुन त यो राष्ट्रिय निकुञ्ज स्थापना भइसकेको थियो पहिला नै, तर राष्ट्रिय निकुञ्जको रूपमा यो परिणत थिएन। नेपाल सरकारले विक्रम सम्वत 2067 साल 3 महिना 28 गते बाँके राष्ट्रिय निकुञ्जमा परिणत गर्यो। क्षेत्रफल 550 वर्ग किलोमिटर फैलिएको छ। बाँके राष्ट्रिय निकुञ्ज को क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ बाँके, सल्याङ र दाङ जिल्लामा फैलिएको छ। यो चाहिँ बाँके, सल्याङ र दाङ जिल्लामा फैलिएको छ। बाघको लागि प्रख्यात भनेको राष्ट्रिय निकुञ्ज। मैले भनेन बाघको लागि बर्दिया पनि लेख्छ, बाघको लागि बाँके पनि लेख्छ। बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज बाँके राष्ट्रिय निकुञ्ज। विविध जातका पन्छीहरूको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज। बाँके राष्ट्रिय निकुञ्जमा विभिन्न किसिमका धेरै किसिमका पन्छीहरू पनि पाइने गर्छ। शुक्लाफाट राष्ट्रिय निकुञ्ज। अब अर्को चाहिँ 9 नम्बरमा हामी शुक्लाफाट राष्ट्रिय निकुञ्जको बारेमा चर्चा परिचर्चा गर्छौँ। शुक्लाफाट राष्ट्रिय निकुञ्ज नेपालको नवौं राष्ट्रिय निकुञ्जको रूपमा रहेको छ। यो राष्ट्रिय निकुञ्ज स्थापना यसको विक्रम सम्वत 2073 साल 9 महिना 7 गते। फेरि शुक्ला राष्ट्रिय निकुञ्जको स्थापना भनेको योभन्दा पहिला पनि थियो, तर नेपाल सरकारले यसलाई 2073 साल 9 महिना 7 गते राष्ट्रिय निकुञ्जमा परिणत गर्यो। त्यस्तै यसको क्षेत्रफल 307 वर्ग किलोमिटर रहेको छ वा यो चाहिँ 307 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रहेछ। यो चाहिँ कञ्चनपुर जिल्लामा अवस्थित छ। यो कञ्चनपुर जिल्लामा अवस्थित छ। त्यस्तै भालु, गैंडा, चितुवा आदिको लागि प्रख्यात यो राष्ट्रिय निकुञ्जमा, शुक्लाफाट राष्ट्रिय निकुञ्जमा चितुवा, भालु, गैंडा आदि यहाँ पाइने गरिन्छ। नेपालको राष्ट्रिय निकुञ्जको बारेमा म कुराकानी गर्दैछु। अब यस्तै हामी पर्सा राष्ट्रिय निकुञ्जको बारेमा तपाईँले बताएँ, बाँके राष्ट्रिय निकुञ्जको बारेमा बताएँ, त्यस्तै शुक्लाफाट राष्ट्रिय निकुञ्जको बारेमा बताएँ। एकचोटि तपाईँ हेर्न सक्नुहुन्छ। अब हामी कुराकानी गर्छौँ खप्तङ राष्ट्रिय निकुञ्जको बारेमा। खप्तङ राष्ट्रिय निकुञ्जको स्थापना, खप्तङ राष्ट्रिय निकुञ्जको स्थापना चाहिँ विक्रम सम्वत 2042 सालमा भएको थियो। खप्तङ राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2042 सालमा भएको थियो। यो चाहिँ क्षेत्रफलको बारेमा कुरा गर्ने हो भने 225 वर्ग किलोमिटर क्षेत्रफलमा यो राष्ट्रिय निकुञ्ज फैलिएको छ। यो अछाम, डोटी, बझाङ, बाजुरा जिल्लामा फैलिएको छ। यो खप्तङ राष्ट्रिय निकुञ्ज अछाम, डोटी, बझाङ, बाजुरा जिल्लामा फैलिएको छ। त्यस्तै यहाँ रतुवा, कस्तुरी मृग, चरीबाघ, डाँफे, मुनाल आदिको लागि प्रख्यात वा पाइन्छ। यहाँ रतुवा, कस्तुरी मृग, चरीबाघ, डाँफे, मुनाल आदि यहाँ प्रशस्त मात्रामा पाइन्छ वा आदिको लागि प्रख्यात भनेर पनि भन्न सकिन्छ। त्यस्तै अब नम्बर 11, नेपालमा राष्ट्रिय निकुञ्ज जम्मा 12 वटा रहेको छ, जसमध्ये 11 वटा राष्ट्रिय निकुञ्जको हामी कुराकानी गरिरहेका छौँ। 11 नम्बरमा शिवपुरी राष्ट्रिय निकुञ्ज।
शिवपुरी राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2058 सालमा भएको थियो। यसको क्षेत्रफलको बारेमा कुराकानी गर्ने हो भने यो चाहिँ 159 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यस्तै यो काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङ जिल्लामा फैलिएको छ। पुनः एकचोटि काठमाडौँ जिल्लाको बारेमा कुराकानी गर्ने हो भने यो काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक र धादिङसम्म फैलिएको छ। त्यस्तै यहाँ ध्वासे चितुवा, आसामी बाँदर, सालक आदि पाइन्छ। यहाँ ध्वासे चितुवा, आसामी बाँदर, बाँदरको एक प्रकारको किसिम हो आसामी बाँदर र सालक आदि यहाँ पाइन्छ र अरू पनि धेरै प्रकारका चराचुरुङ्गीहरू पनि यो शिवपुरी राष्ट्रिय निकुञ्जमा पाइने गरिन्छ। त्यस्तै अब नेपालको 12औं राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज र नेपालको अन्तिम राष्ट्रिय निकुञ्जको रूपमा रारा राष्ट्रिय निकुञ्ज रहेको छ। रारा राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2032 सालमा भएको थियो भने यसको वर्ग किलोमिटर 106 वर्ग किलोमिटरमा यो फैलिएको छ। यस चाहिँ मुगु जुम्ला जिल्लामा फैलिएको छ। यसको चाहिँ मुगु र जुम्ला जिल्लामा यो फैलिएको छ। यस्तै यहाँ हिमाली भालु, थार, घोरल, बँदेल पाइन्छ आदि जानवरहरू यहाँ पाइन्छ। साथै यहाँ पनि धेरै प्रकारका चराचुरुङ्गीहरू पनि पाइने गर्छ। एकचोटि पुनः सुन्नुहोस्, यहाँ हिमाली भालु, थार, घोरल, बँदेल इत्यादि जानवरहरू पाइन्छ र साथसाथै यहाँ विभिन्न प्रकारका चराचुरुङ्गीहरू पनि यस राष्ट्रिय निकुञ्जमा पाइने गरिन्छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्जको रूपमा रारा राष्ट्रिय निकुञ्जको रूपमा रारा राष्ट्रिय निकुञ्जलाई भन्छौँ। यसै कारण यो नेपालको 12 वटा राष्ट्रिय निकुञ्जको बारेमा मैले तपाईहरूलाई यो भिडियो मार्फत जानकारी गराएँ। यो कक्षा 6 देखि लिएर कक्षा 12 सम्मको समाजिक अध्ययन विषयमा हामीले अति नै आवश्यक छ, यसले हामीले पढ्न नै पर्छ। त्यस्तै लोकसेवा आयोगमा यो बारम्बार चाहिँ यसबाट प्रश्नहरू सोध्ने गर्छ। यसबाट लोकसेवा आयोगमा नायब सुब्बा, खरिदार, बैंकिङ, शिक्षक सेवा, नेपाल प्रहरी विभिन्न किसिमको यहाँ प्रश्नहरूमा यसबाट यस विभिन्न किसिमका इक्जामहरूमा यसबाट प्रश्नहरू ग्यारेन्टी आएकै छ। विगत 2060 सालदेखि तपाईँहरू क्वेसन्सहरूको एनालाइसिस गर्नुहुन्छ, यसबाट प्रश्नहरू आउने नै आउने गर्छ। इक्जाममा के आउँछ के आउँदैन त्यो ठुलो कुरा होइन, तपाईँले कतिको जानकारी छ, तपाईँले के आइरहेको छ यो सबैभन्दा ठुलो कुरा हो। अर्जुन महाभारत कालमा अर्जुननिर दिव्यास्त्रको कमी थियो अनि भगवान श्री कृष्णले भन्नुभयो, हे अर्जुन जाऊ दिव्यास्त्रको खोजीमा। अनि अर्जुनले भन्यो कि भगवान म दिव्यास्त्रको बिना नै महाभारतको युद्धले जित्न सक्छु। अनि अर्जुनले भगवान श्री कृष्णले भन्नुभयो, हे अर्जुन महाभारतमा कुन बेला कुन दिव्यास्त्रको प्रयोग हुन्छ त्यो थाहा छैन, तर तिमीनिर कुन कुन दिव्यास्त्र छ यो सबभन्दा ठुलो कुरा। त्यस्तै तपाईँले इक्जाममा के सोध्छ के सोध्दैन त्यो कुरा छोडिदिनुहोस्, तपाईँलाई कतिको जानकारी छ त्यति मात्र तपाईँ बुझ्नुहोस् र तपाईँ बृहत जानकारी गर्नुहोस्। र बृहत जानकारीको लागि तपाईँले यस्तै यस्तै युट्युब च्यानलहरू, यसमा एउटा मेरो पनि युट्युब च्यानल हुन्छ, त्यस्तै विभिन्न किसिमका बुकहरू विगत 2060 सालदेखि क्वेसन्स सोधिएका क्वेसन्सहरूलाई पढ्नुहोस् र दुई तिनवटा राइटरको बुकहरू लिएर तपाईँ गर्नुहोस् र कुनै एउटा कोचिङलाई समात्नुहोस् र निरन्तर त्यहाँ इक्जाम दिनुहोस्। अनि तपाईँ एक दिन धेरै नै ठुलो मान्छे बन्नुहुन्छ र तपाईँ आफ्नो गोलमा, एममा, लक्ष्यमा सफल हुनुहुन्छ। नेपालको राष्ट्रिय निकुञ्जको बारेमा मैले यहाँ जानकारी गराएँ। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज क्षेत्रफलको हिसाबले मैले भने सोफक्सुन्डो राष्ट्रिय निकुञ्ज, त्यस्तै सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भनेको रारा राष्ट्रिय निकुञ्ज, स्थापनाको हिसाबले सबैभन्दा भनेको चितवन राष्ट्रिय निकुञ्ज भने सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्ज, बाघको लागि कहिले काहीँ बर्दिया, कहिले काहीँ बाँके पनि कहीँ कहीँ लेखेको हुन्छ, बाघको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज हेर्नु। त्यस्तै रातो पाण्डाको लागि लामटाङ राष्ट्रिय निकुञ्ज, स्थापना मिति, जिल्ला कुन कुन फैलिएको छ, कति कति क्षेत्रफलमा छ, यसबाट क्वेसन्सहरू सोध्ने गर्छ, कुन कुन राष्ट्रिय निकुञ्ज अनि 106 वर्ग किलोमिटर यस्तो भनेको जोडा मिलाउन पनि दिएको हुन्छ, जिल्लामा अवस्थित पनि सोधिदिएको हुन्छ। लेभल 2 र लेभल 1, लेभल 1 मा यस और नो क्वेसन्स हुन्छ अनि लेभल 2 मा एकातिर जोडा दिएको हुन्छ वा गल्ती सही के छ भनेर छुट्याउनको लागि दिएको हुन्छ। त्यसबाट लेभल 1 र लेभल 2 को लागि पनि धेरै आवश्यक छ। र वरुण राष्ट्रिय निकुञ्ज सेनाले घेरा नदिएको एकमात्र राष्ट्रिय निकुञ्ज वरुण राष्ट्रिय निकुञ्ज हो। र वरुण राष्ट्रिय निकुञ्ज चाहिँ अमेरिकी सहायताले बनेको छ। अमेरिकी सेनाहरूको सहायताले वरुण राष्ट्रिय निकुञ्जको निर्माण भएको छ। त्यस्तै राष्ट्रिय निकुञ्ज सबैभन्दा बढी भएको देश चाहिँ चीन हो। त्यसमा 238 वटा भन्दा बढी पनि राष्ट्रिय निकुञ्जहरू त्यहाँ छ र नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज छ। राष्ट्रिय निकुञ्ज भनेको देशको भौगोलिक वातावरणलाई, देशको वातावरण, देशको पारिस्थितिक पद्धतिलाई र देशमा भएका विभिन्न किसिमका पन्छीहरूलाई, जानवरहरूलाई, चराचुरुङ्गीहरूलाई बचाउनको लागि कुनै निश्चित ठाउँलाई घेरिएर, नियम कानुनभित्र घेरिएर राखिएको ठाउँलाई के भनिन्छ? राष्ट्रिय निकुञ्ज। राष्ट्रिय निकुञ्जबाट देशलाई धेरै नै फाइदा हुन्छ। राष्ट्रिय निकुञ्ज हुँदाखेरि विभिन्न किसिमका इन्टरनली एक्सटर्नली भनेको पर्यटकहरू आउने गर्छ र पर्यटकहरूले मुद्राहरू, विदेशी मुद्रा, देशी मुद्राहरू त्यहाँ खर्च गर्दाखेरि त्यो देशको, त्यो ठाउँको भनेको के हुन्छ, आर्थिक वृद्धि दर धेरै नै हुन्छ र देशको चाहिँ स्थिति के हुन्छ, धेरै नै राम्रो हुन्छ। त्यसकारण राष्ट्रिय निकुञ्ज भनेको धेरै नै राम्रो र राष्ट्रिय निकुञ्जमा कुनै पनि जानवर मारिएमा त्यहाँ दण्ड र सजायको व्यवस्था गरिएको हुन्छ। राष्ट्रिय निकुञ्जको बारेमा म विवेक गिरी तपाईँहरूको साथमा नेपालको 12 वटा राष्ट्रिय निकुञ्जको बारेमा यही भिडियो मार्फत म तपाईँहरूलाई चर्चा परिचर्चा गरेँ। भिडियोलाई राम्रोसँग अन्तसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई सेयर गरिदिनु होला प्लिज भनिरहेको छु, अनुरोध गर्छु भिडियोलाई सेयर गरिदिनु होला अनि एउटा कमेन्ट गरिदिनु होला अनि लाइक गरिदिनु होला। यतिकै भन्दै म विवेक गिरी तपाईँहरूसँग छुट्टिन्छु। नमस्कार।